नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश समन्वय परिषदको दोस्रो बैठक सुरु। प्रदेश र स्थानीय तहबीच समन्वय तथा आगामी योजनाबारे छलफल हुने। उच्च अदालत सुर्खेतमा वर्षेनी मुद्दाका चाप बढ्दै, पछिल्लो समय जबरजस्ती करणीका मुद्दा सबैभन्दा बढी। वीरत्तर यौनिकता शिक्षालाई पाठ्यक्रममा समावेश गर्नुपर्नेमा सरकारवालाहरूको जोड। यौनिकता शिक्षाबारे विद्यार्थीहरू जानकार भए बालविवाह लगायतका घटना अन्त्य हुने विश्वास। ट्रस्टको चल अचल सम्पत्ति कानुन बमोजिम नै प्रयोग गरेको सरकारको दावी। कुनै पनि विषयमाथिको धारणा तय गर्दा विस्तृत अध्ययन गर्न रक्षामन्त्री पोखरेलको आग्रह। युवतीलाई तान्त्रिक पूजा गरी बलि दिने योजनामा संलग्न 7 जना पक्राउ। उनीहरूको साथबाट 1 लाख रुपियाँ, केही मोबाइल र विभिन्न ब्याङ्कका चेक, एटिएम बरामद। अब खबर विस्तारमा। कर्णाली प्रदेश समन्वय परिषदको दोस्रो बैठक बिहिबारदेखि प्रदेश राजधानी वीरेन्द्रनगरमा सुरु भएको छ। पौष 10 र 11 गते बस्ने बैठक परिषदको संयोजक मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा सुरु भएको हो। बैठकमा परिषद सदस्यको रूपमा प्रदेश सरकारका मन्त्रीहरू, प्रदेश सरकारका प्रमुख सचिव, सचिवहरू, प्रदेशभित्रका जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखहरू, नगरपालिकाका प्रमुख तथा उपप्रमुख र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षहरू र विषयगत विज्ञहरूको सहभागिता रहनेछ। कर्णाली प्रदेश समन्वय परिषदको दोस्रो बैठक बिहिबारदेखि प्रदेश राजधानी वीरेन्द्रनगरमा सुरु भएको छ। पौष 10 र 11 गते बस्ने परिषद संयोजक मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा सुरु भएको हो। बैठकमा परिषद सदस्यको रूपमा प्रदेश सरकारका मन्त्रीहरू, प्रदेश सरकारका प्रमुख सचिव, सचिवहरू, प्रदेशभित्रका जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखहरू, नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरू र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षहरू र विषयगत विज्ञहरूको सहभागिता रहेको छ। 2 दिनसम्म आवासीय रूपमा सञ्चालन हुने बैठकबाट पहिलो बैठकका निर्णयहरूको समीक्षा, विज्ञहरूको कार्यपत्र प्रस्तुति, प्रदेश तथा स्थानीय तहका सरकार बीचको समन्वय तथा आगामी योजनाका सम्बन्धमा छलफल हुने परिषद संयोजक मुख्यमन्त्री शाहीले जानकारी दिनुभयो।
दोस्रो बैठकले पहिलो बैठकले गरेका केही महत्त्वपूर्ण निर्णयहरू चाहिँ थिए। त्यो निर्णयको कार्यान्वयनको अहिलेसम्मको कार्यप्रगति के छ, कस्तो छ, कस्तो अवस्थामा चाहिँ छ। कतिपय प्रदेश सरकारले कार्यान्वयन गर्नुपर्ने विषय थिए भने कतिपय स्थानीय तहले कार्यान्वयन गर्नुपर्ने विषय थिए र कतिपय दुईटै सरकारले काम गर्नुपर्ने साझा विषयहरू चाहिँ थिए। यसमा अब हाम्रा काम कारबाहीहरू कार्यान्वयनमा के अवस्थामा चाहिँ पुगेको चाहिँ छ भन्ने कुराका बारेमा एउटा हामीले सामान्य समीक्षा जस्तो चाहिँ हुन्छ। स्थानीय तह र प्रदेश सरकार बीचका साझा अधिकार क्षेत्रका विषयमा अब हामीले कसरी काम गर्ने, के केमा गर्ने, अहिले हामीले के के गर्न सक्छौँ भन्ने कुराका बारेमा पनि हाम्रो छलफल चाहिँ हुन्छ। अर्को प्रदेश सरकारले पञ्चवर्षीय योजना र अहिलेको आधारपत्र पनि तयार पारेको चाहिँ छ, केही त्यसको मस्यौदा जस्तो। यसमा पनि व्यापक छलफल चाहिँ हुन्छ र स्थानीय तहका जनप्रतिनिधिहरूबाट र मुख्य गरी यस परिषदका सदस्यहरूबाट आवश्यक सुझाव र सल्लाहसहित यसलाई हामीले अन्तिम चाहिँ टुङ्गो हामीले लगाउँछौँ।
बैठकबाट सङ्घीयताको कार्यान्वयन, योजना निर्माण तथा कार्यान्वयन, कानुन निर्माण तथा कार्यान्वयन सम्बन्धमा दुवै तहका नेतृत्वको बुझाइमा एकरूपता हुने विश्वास गरिएको छ। प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्यको भावना प्रवर्धन भई सेवा प्रवाह एवं विकास कार्यक्रम कार्यान्वयनमा प्रभावकारिता आउने अपेक्षा गरिएको मुख्यमन्त्री शाहीको भनाइ छ।
मुख्य कुरा त यस्तै बैठकहरूमा कहाँनिर मिलेन, स्थानीय तहको कहाँनिर मिलेन, प्रदेश सरकारको कहाँनिर मिलेन, सङ्घको कहाँनिर मिलेन भन्ने कुराका बारेमा छलफल गरेर नमिलेको कुराहरू संविधान त व्यवस्था भए अनुरूप संविधानले सङ्घले किचेको छ कि प्रदेशले किचेको, स्थानीय तहले किचेको छ कि, यो सबैलाई हामीले समन्वय गर्नका लागि त माथि केन्द्रमा पनि परिषद चाहिँ छ, प्रदेशमा पनि परिषद छैन। परिषदको बैठकमा सबै नमिलेका विषयहरूमा चाहिँ केन्द्रित भएर छलफल गरेर मिलाएर लैजाने भन्ने कुरा चाहिँ हुन्छ। यसकै लागि चाहिँ समन्वय परिषदको चाहिँ यो एउटा चाहिँ तपाईँको परिकल्पना चाहिँ गरिएको हो। यो
संविधानले सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित हुने प्रश्न गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 105 को उपदफा 1 मा प्रदेश तथा स्थानीय तहले गर्ने काम कारबाहीमा नीतिगत सामान्यजस्यता, योजना व्यवस्थापनमा रणनीति, साझेदारी, साझा अधिकार क्षेत्रको प्रयोग, प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँड सम्बन्धी विषयमा प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न प्रदेश समन्वय परिषद रहने व्यवस्था गरेको छ।
उच्च अदालत सुर्खेतमा वर्षेनी मुद्दाको चाप बढ्दै गएको पाइएको छ। अदालतमा दर्ता भएका मुद्दाको तुलनात्मक विवरण अनुसार अदालतमा वर्षेनी मुद्दाको चाप बढेको पाइएको हो। 3 वर्षको मुद्दाको तथ्याङ्कमा सबैभन्दा बढी चालु आर्थिक वर्षमा बढेको पाइएको छ। आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा अदालतमा मुद्दाको सङ्ख्या बढेर 577 पुगेको छ, जसमा 489वटा मुद्दा फर्च्योट भएका छन् भने 88वटा मुद्दा फर्च्योट हुन बाँकी रहेको उच्च अदालत सुर्खेतले जनाएको छ। अदालतमा दर्ता भएका मुद्दाको तथ्याङ्क अनुसार सबैभन्दा बढी जबरजस्ती करणीका मुद्दा दर्ता भएका छन्। चालु आर्थिक वर्षमा मात्रै 59वटा जबरजस्ती करणीका मुद्दा भएको तथ्याङ्कमा उल्लेख छ, जसमध्ये 20वटा मुद्दा फर्च्योट भएका छन् भने 39वटा मुद्दा फर्च्योट गर्न बाँकी रहेको जनाइएको छ। वीरेन्द्रनगरमा पत्रकार सङ्घको अन्तर्क्रियामा उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश कुमार चुडालले पछिल्लो समय जबरजस्ती करणीका मुद्दा वृद्धि भएको जानकारी दिनुभयो।
सबैभन्दा बढी अहिले हामीसँग मुद्दा चाहिँ जबरजस्ती करणी प्रकृतिका मुद्दा चाहिँ धेरै भए।
कर्तव्य ज्ञान, बहुविवाह, जबरजस्तीकरण,
अब किनभने त्यहाँ चाहिँ 39वटा भए। अब त्यस पछाडि अनि बहुविवाह छ। अहिले हामी यहाँको परिस्थिति हेर्दाखेरि
यस्तै प्रदेशमा बहुविवाहका मुद्दा पनि वृद्धि भएको पाइएको छ। प्रदेशमा चालु आर्थिक वर्षको हालसम्ममा 36वटा बहुविवाहका मुद्दा दर्ता भएको उच्च अदालतको कार्यालय सुर्खेतले जनाएको छ, जसमा 12वटा फर्च्योट भएका छन् भने 24वटा मुद्दा फर्च्योट गर्न बाँकी रहेको बताइएको छ। पछिल्लो समय जबरजस्ती करणी र बहुविवाह लगायतका मुद्दाहरू होस्टाइल हुने दर पनि वृद्धि भएको मुख्य न्यायाधीश चुडालको भनाइ छ।
बहुविवाहबाट अर्को एउटा के देखियो भने यहाँ लागु औषधको मुद्दाहरूको पनि सङ्ख्या अलिकति वृद्धि देखियो।
लागु औषध।
त्यो हाम्रो यो क्षेत्रमा त्यो स्थिति देखियो। कहिलेकाहीँ अभाव कुनै दबाब प्रभाव पनि हुनसक्छ, त्यो पनि एउटा त्यस्तो स्थिति पनि छ। अनि त्यसलाई चाहिँ अब हामी के भन्छौँ भने अब होस्टाइल भइदिन्छन्। होस्टाइल भनेको उनीहरूले जुन जाहेरी दिएको थियो अथवा मलाई यस्तो यस्तो गरेको थियो फलानाले भनेर भनेकोमा यो होइन है, मैले त्यो त मैले क्रिसले के लेखिदियो अनि मैले त मेरो भनाइ नै त्यो होइन भन्छन्। त्यो किन त्यसो भन्छन् भन्ने कुरामा चाहिँ अघि भनियो नि, कहिलेकाहीँ समाजमा मिल्छन्, कहिले सानो कुरो हुन्छ त्यसलाई ठुलो रूपमा नलान खोज्छन्, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिले दबाब पनि हुनसक्छ, दबाब हुँदैन भन्ने कुरो पनि हुँदैन, कहिलेकाहीँ कुनै प्रलोभन हुनसक्ला। यी विभिन्न कारण त अब यसका विभिन्न कारण हुन्छन्।
चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्मको तथ्याङ्क अनुसार 330वटा मुद्दा उच्च अदालत सुर्खेतमा दर्ता भएका छन्, जसमध्ये 88वटा मुद्दा गत आर्थिक वर्षका छन् भने 242वटा मुद्दा चालु आर्थिक वर्षका रहेका छन्। बृहत्तर यौनिकता शिक्षालाई औपचारिक र अनौपचारिक शिक्षाको पाठ्यक्रममा समावेश गर्नुपर्ने आवश्यकता औँलाइएको छ। बिहिबार नेपाल युवा संस्था सञ्जाल आयोनद्वारा वीरेन्द्रनगरमा आयोजित बृहत्तर यौनिकता शिक्षा सम्बन्धी पत्रकार सङ्घको कार्यशाला गोष्ठीका सहभागीहरूले सो आवश्यकता औँलाएका हुन्। कक्षा 9 र 10 मा स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विद्यार्थीहरूका लागि अनिवार्य विषय गरिए तापनि उक्त पाठ्यपुस्तकमा यौन तथा प्रजनन स्वास्थ्य र अधिकारलाई मात्रै समावेश गरिएको आयोनका वरिष्ठ कार्यक्रम अधिकृत सुस्मिता श्रेष्ठको भनाइ छ। यौनिकतालाई प्रजनन स्वास्थ्य शिक्षाभित्र सीमित गरिएको भन्दै श्रेष्ठले यसले गर्दा यौन शिक्षाले यौन स्वास्थ्यलाई पाठ्यपुस्तकमा पूर्ण रूपमा समेट्न नसकेको बताउनुभयो। बृहत्तर यौनिकता शिक्षालाई उनीहरूको उमेर उपयुक्त पाठ्यक्रममा समावेश गरिनुपर्ने आजको आवश्यकता रहेको उहाँको ठहर छ।
मलाई राम्रोसँग छोएको नराम्रोसँग छोएको गुड टच ब्याड टचको कुराहरू हामीले सिकायौँ भने जति पनि बाल हिंसा यौन हिंसाहरू भइरहेको छ त्यो हिंसाबाट बच्नको लागि पनि हामीले विद्यार्थी विद्यालय तहदेखि नै यदि हामीले सिकाउन सक्यौँ भने पनि विद्यार्थीहरू जुन बालबालिकाहरू अलि हिंसामा पर्नु भएको छ उहाँहरूबाट अलिकति बच्नुहुन्थ्यो कि भनेर पनि हो। प्रदेश सरकारले यदि त्यो विषयवस्तुलाई जोड दिनुभयो भने चाहिँ अलि राम्रो हुन्छ कि भनेर पनि हामीले चाहिँ प्रदेश सरकारहरूसँग पनि अलिकति मिलेर काम गर्न खोजिरहेको, उहाँहरूलाई पनि अलिकति झकझकाउन खोजिरहेको यो विषयवस्तु अलिकति आवश्यकता छ।
किशोर किशोरीलाई सुरक्षित शारीरिक सम्बन्ध लगायत उमेर पुगेपछि मात्र विवाह गर्ने बारे अझै जानकारी दिन आवश्यक रहेको उहाँको भनाइ छ। स्थानीय र प्रदेश सरकारले बनाउने पाठ्यक्रम यौनिकता शिक्षालाई पनि समावेश गर्नुपर्नेमा श्रेष्ठले जोड दिनुभयो। उहाँले यौनिकता शिक्षाबारे विद्यार्थीहरू जानकारी भए बालविवाह लगायतका महिलामाथि हुने विभिन्न घटनाहरू अन्त्य हुने विश्वास समेत व्यक्त गर्नुभयो।
खास गरी कक्षा 9 र 10 मा चाहिँ स्वास्थ्य जनसङ्ख्या वातावरण भनेर पढाइन्छ, जसमा चाहिँ त्यसले चाहिँ समग्र स्वास्थ्यलाई पढाउने विषयवस्तु थियो। तर अहिले चाहिँ त्यसलाई पनि हामीले चाहिँ ऐच्छिक रूपमा लगिरहेका छौँ होइन। त्यही गरिरहँदाखेरि चाहिँ हामीले पैरवी गरिरहेको एजेन्डा भन्दाखेरि चाहिँ अहिले नेपाल फेडरल स्ट्रक्चरमा गइरहँदाखेरि प्रदेश सरकारले आफ्नो स्थानीय सरकारले पनि पाठ्यक्रम बनाउनु पर्ने नियम छ, उहाँहरूलाई पनि एउटा अधिकार दिएको छ। त्यो अधिकार सुनिश्चित गरिरहँदाखेरि चाहिँ यो बृहत यौनिकता शिक्षालाई चाहिँ आफ्नो पाठ्यक्रममा यदि राख्नुभयो भने चाहिँ त्यहाँनिरको विद्यार्थीहरूले चाहिँ बृहत यौनिकता शिक्षाको बारेमा।
2068 सालको जनगणना अनुसार कुल जनसङ्ख्याको 25% अर्थात् 64 लाख किशोर किशोरी रहेका छन् भने यौनिकता शिक्षा कमीका कारण उनीहरूमध्ये 10 देखि 24 वर्ष उमेर समूहका 35% किशोरीको सानै उमेरमा विवाह हुने गरेको पाइएको छ। सरकारले गोकर्ण रिसोर्टको लिज अवधि थप्ने निर्णय कानुन अनुसार नै भएको स्पष्ट पारेको छ। नेपाल ट्रस्टको नाममा रहेको गोकर्ण रिसोर्टको जग्गा लिज समय नसकिँदै लिजको समय थपिएको भन्दै त्यसबारे सदनलाई जानकारी गराउन माग गरेपछि सरकारको तर्फबाट ट्रस्टका अध्यक्ष समेत रहनुभएका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले बिहिबारको राष्ट्रिय सभाको बैठकलाई लिजबारे स्पष्ट पार्नुभएको हो। नेपाल सरकारले नेपाल ट्रस्टले चल अचल सम्पत्तिको प्रयोग कानुनले निर्देशन गरे अनुसार नै गरेको दावी गर्नुभयो। उहाँले सरकारले गरेका कामको गुण दोषको आधारमा दृष्टिकोण बनाउन पनि आग्रह गर्नुभयो। केही भुलवश भएका कुरालाई जबरजस्ती पक्षपोषण गर्नुपर्ने कुरा पनि नगर्न र सरकारले ल्याएपछि विरोध गर्नै पर्छ भन्ने मान्यता उचित नभएको तर्क गर्नुभयो। उहाँले कुनै पनि विषयमाथिको धारणा तय गर्न विस्तृत अध्ययन गर्न पनि आग्रह गर्नुभयो।
स्थित गोकर्ण फरेस्ट रिसोर्टको त 1995 को कुरा मैले गरिहालेँ। कमलादी स्थित काठमाडौँ प्लाजाको खुब बाहिर कुराहरू आएको छ। यो 2050 सालमैदेखि लागेको जो अहिलेसम्म छ, अब उसको म्याद केही समयपछि सकिँदैछ। लाजिमपाटको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको कुरा गर्नुहोस्, त्यो 2005मा भएको हो। टेकुको बिजनेस पार्क 2053 सालमा भएको हो। दरबार मार्गको कुरा 2074 सालमा भएको हो। त्यसकारणले यो विषयमा अहिले आएर यस्तो गर्यो भन्ने ढङ्गको अलिकति केही भ्रम पर्न पनि सक्छ। कानुनले निर्देशित गरे अनुरूप नै चल्नुपर्छ। त्यो सरकारमा बस्ने प्रधानमन्त्री, मन्त्री हुन्, सांसद हुन्, नेता हुन्, जो कोहीले पनि त्यसै आधारमा चल्नुपर्छ। त्योभन्दा फरक ढङ्गले चल्ने कुरा सोच्न सकिँदैन, गर्न हुँदैन। अब यी सबै कामहरू यस हिसाबले सम्पन्न भएका छन्। तर यसको बारेमा सबै सोलो डोलो ढङ्गले जो कुराहरू बाहिर आएका छन् ती कुराहरू वास्तवमा कतिपय तथ्यसङ्गत कुराहरू छैनन्। यथार्थहरू, तथ्यहरू बुझेर कुराहरू आउँदा राम्रो हुन्छ भन्ने मात्रै मैले निवेदन गर्न चाहेको हो।
उहाँले कौडीको भाउमा लिज दिएको विषयलाई अस्वीकार गर्दै लिजमा लिने पक्षले लिज बाँकी रहेको 5.5 वर्षको भाडा पनि प्रचलित बजार मूल्य अनुसार तिर्न तयार रहेको बताउनुभयो। तत्कालीन राजदरबारको नाममा रहेको जग्गा 2052 साल साउनमा गोकर्ण राज निकुञ्जको 2792 रोपनी जग्गा रिसोर्ट सञ्चालन गर्न 50 लाख डलरमा 30 वर्षको लागि लिज सम्झौता भएको थियो। लिज अवधि बाँकी रहँदै पनि लिज अवधि थप गर्न सक्ने कानुनी व्यवस्था अनुसार सरकारले ट्रस्टको नाममा रहेको सो जग्गा बाँकी रहेको अवधि 5.5 वर्षमा 37 लाख डलर आउने गरी लिज अवधि थप गर्ने निर्णय गरेको थियो। 29 करोड लगानी गरेर 48वटा सुविधायुक्त कोठाहरू 400 व्यक्ति अट्ने सभा निर्माण गर्नका लागि लिज अवधि थप गरिएको हो। 25 वर्षमा ट्रस्टलाई भाडा बापत 1 अर्ब 1 करोड 51 लाख 2,170 रुपियाँ र राज्यले प्राप्त गर्ने व्यावसायिक कर समेत गरी 3 अर्ब 9 करोड रुपियाँ बराबरको लाभ प्राप्त हुने उपप्रधानमन्त्री पोखरेलले जानकारी दिनुभयो।
पुरानो बाँकी अवधिभित्र प्रत्यक्ष आर्थिक लाभ पुरानो बाँकी जो 5.5 वर्षको लागि छ 37 लाख डलर यही 5.5 वर्षको लागि त्यो आउने र अहिले जम्मा 4.5 करोड 31 लाख 83,200 यो नेपाली रुपियाँ यो लिज अवधिको लागि थप आउने यो 5.5 वर्षको र 29 करोड लगानी गरेर 48वटा सुविधायुक्त कोठाहरू र 400 जना व्यक्ति अट्ने सभा निर्माण हल गर्ने त्यो सम्झौताको विषय हो। लिज अवधि थप भएको 25 वर्षमा लिज भाडा दर बापत यो 1 अरब 15 करोड 10 लाख 2,117, 1 अरब 1 करोड 51 लाख 2,170 यो नेपाल ट्रस्टले भाडा पाउँछ र अप्रत्यक्ष लाभ भनेको यस अवधिको लागि रिसोर्ट सञ्चालन हुँदा प्राप्त हुने अप्रत्यक्ष व्यावसायिक करहरू बापत 3 अरब 9 करोड, प्रत्यक्ष अप्रत्यक्ष थप रोजगारी सिर्जना, पर्यटन उद्योगमा टेवा, सम्पत्तिको संरक्षण, सामाजिक सांस्कृतिक प्रवर्धन हुने यो चिज हामीले देखेका हौँ।
उहाँले पूर्वमा धनकुटादेखि पश्चिममा सुर्खेतसम्म ट्रस्टको नाममा रहेको चल अचल सम्पत्ति एकीकृत विवरण सङ्कलन गरी केही दिनभित्र श्वेतपत्र जारी गर्ने समेत बताउनुभयो। उहाँले सबै चल अचल सम्पत्तिलाई व्यवस्थित गर्ने काममा सरकार लागेको र गोकर्ण रिसोर्ट, काठमाडौँ प्लाजा, टेकुको बिजनेस पार्क, दरबार मार्गको जग्गा लगायतको सम्झौता के कसरी कहिले भएको थियो भन्ने सम्पूर्ण विवरण श्वेतपत्रमा उल्लेख हुने उहाँले बताउनुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँले मोडलिङ गर्ने भन्दै एक युवतीलाई विराटनगर पुर्याई बोर्डर पास गराई तान्त्रिक पूजा गरी बलि दिने योजनामा संलग्न 7 जनालाई पक्राउ गरेको छ। प्रहरीले बिहिबार पत्रकार सम्मेलन गरी पक्राउ गरेकालाई सार्वजनिक गरेको हो। प्रहरीले नवलपरासीका 26 वर्षीय कृष्ण तामाङ, सप्तरीका 40 वर्षीय उमेश शाह, दाङका 24 वर्षीय दिलकुमारी बुढा मगर, सप्तरीका 35 वर्षीय उमेश माझी, विराटनगरका 51 वर्षीय दिलीप पोदार, धादिङका 23 वर्षीय प्रेम तामाङ र सुनसरीका 37 वर्षीय रञ्जित कुमार चौधरीलाई सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक अशोक सिंहले मोटो रकम पाउने आशामा 6 फिट उचाइ भएकी युवतीलाई विराटनगर हुँदै तान्त्रिक पूजाको लागि बोर्डर पार गराउने योजना अनुसार मोडलिङका लागि प्रस्ताव गरेको र युवतीले प्रस्ताव स्वीकार गरेको अनुसन्धानबाट खुलेको बताउनुभयो। पीडित युवतीले शङ्का गरी महानगरीय प्रहरी परिसर काठमाडौँमा पुष 4 गते जानकारी गराएपछि प्रहरीले अनुसन्धान सुरु गरेको सिंहले बताउनुभयो।
मलाई यसरी प्रलोभनमा पारेर अथवा ललाइ फुकाइ गरेर मलाई बाहिर मोडलिङको लागि लग्दैछन् भन्ने सन्दर्भमा उसको यहाँ प्रहरीमा रिपोर्टिङ भइसकेपछि हामीले प्रहरीले त्यो रिपोर्टिङको आधारमा चाहिँ हामीले यो केसलाई फलोअप गर्ने क्रममा विराटनगरबाट हामीले 7जना व्यक्तिसहित केही सामानहरू, यो पैसाहरू र उनीहरूको उसमा चाहिँ यी चिजहरू चाहिँ 7जना व्यक्तिसहित हामीले चाहिँ बरामद पक्राउ तथा बरामद गरेको अवस्था छ। अब विभिन्न उनीहरूको बहाना अथवा उनीहरूको जुन हिसाबको एउटा कन्सपिरेसी, एउटा षड्यन्त्रमा फसाउनको लागि त्यहाँ यहाँ सामान तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तो यो उसलाई चाहिँ यसको कुनै जिउमा घाउ चोटपोट लागेको छ कि छैन अथवा चाहिँ उसको कुनै त्यस्तो किसिमको अन्य फिजिकल कुनै इन्जुरी छ कि छैन भन्ने हिसाबले उसले चोख्याउने हिसाबले उसलाई इन्डिया लग्ने र मोडलिङ गराउने र अन्य गलत उसमा चाहिँ संलग्न गराउन सक्ने जुन अवस्थाको पूर्व जानकारी भइसकेपछि हाम्रो महानगरीय प्रहरी परिसरको टिमले यहाँबाट फलोअप गर्दै जाँदा ती व्यक्तिहरूलाई हामीले 7जना व्यक्तिसहित हामीले नियन्त्रणमा लिएको अवस्थामा छ।
प्रहरीले मुख्य योजनाकार दिलीप पोदारलाई भारत बिहार मन्दिरका बाबा लगायत अन्य व्यक्तिले पैसा दिई सम्पर्क गरेको देखिएको, प्रेम, माया र कृष्णले 5 लाख रुपियाँ पाउने आश्वासन पाएको अनुसन्धानमा खुलेको जनाएको छ। उनीहरूको साथबाट प्रहरीले 1,09,500 रुपियाँ, मोबाइल 7 थान, विभिन्न ब्याङ्कका 9,01,000 बराबरको चेक, कृष्ण तामाङबाट 7 थान एटिएम कार्ड तथा तान्त्रिक पूजाका सामानहरू बरामद गरेको छ। उनीहरूलाई विराटनगरबाट पक्राउ गरी काठमाडौँ ल्याइएको हो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश समन्वय परिषदको दोस्रो बैठक सुरु। प्रदेश र स्थानीय तहबीच समन्वय तथा आगामी योजनाबारे छलफल हुने। उच्च अदालत सुर्खेतमा वर्षेनी मुद्दाका चाप बढ्दै, पछिल्लो समय जबरजस्ती करणीका मुद्दा सबैभन्दा बढी। वीरत्व यौनिकता शिक्षालाई पाठ्यक्रममा समावेश गर्नुपर्नेमा सरकारवालाहरूको जोड। यौनिकता शिक्षाबारे विद्यार्थीहरू जानकार भए बालविवाह लगायतका घटना अन्त्य हुने विश्वास। ट्रस्टको चल अचल सम्पत्ति कानुन बमोजिम नै प्रयोग गरेको सरकारको दावी। कुनै पनि विषयमाथिको धारणा तय गर्दा विस्तृत अध्ययन गर्न रक्षामन्त्री पोखरेलको आग्रह। युवतीलाई तान्त्रिक पूजा गरी बलि दिने योजनामा संलग्न 7 जना पक्राउ। उनीहरूको साथबाट 1 लाख रुपियाँ, केही मोबाइल र विभिन्न ब्याङ्कका चेक, एटिएम बरामद। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुनेछ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।